सही हो। Yo guys, welcome back to my channel. I'm GRG म गुरुङ र दिनको सुरुवात गर्न गइरहेको छ हामी आज बाइकबाट होइन स्कुटरबाट, किनकि जहाँसम्म लाग्छ आज today will be one big day. के भने भोलि दिनु, अब छोडिदिनु। निक्लिँदाखेरि मेसिन अहिले भात खाँदाखेरि दारी काट्छौँ। म बाहिर गएर आइहाल्छु, अहिले बहिनीहरूसँग पठाइदिनु न। ल ठिक छ केटा, आमाले दारी काट्ने मेसिन पनि बल्ल दिनु लागिरहेछ। अघि माग्दाखेरि दिएको थिएन कि, त्यसो अहिले दिनु लागेको थियो थोरै। आज चाहिँ होइन होइन एकछिन भन्छ अब डाइरेक्ट उता घर आउँछ। स्कुटरमा किन जानु लाग्यो भने एकछिन थाहा हुन्छ कि होइन, त्यही हो। यहाँ ठ्याक्क सामान हाल्नु छ नि त, त्यही भएर। र अहिले चाहिँ ट्याङ्की लिन आएको। ओ आमामामा मिठो टल्काइदिएछ जे होस् मायाको। अनि कभर चाहिँ यहाँ भित्र हालिसक्यौँ। यस कलर चाहिँ बल्ल कति लाख हिजो चाहिँ अलिकति उस आएको थियो कि, अलि लाइट थियो कि तलै ठिक होला है। अलिअलि स्क्र्याच खायो खान्छ क्या अन्त, ए खान्न होला यार। ल गयो, धन्यवाद भाइ यार। ल ठिक छ, अब डाइरेक्ट हामी बुढो कहाँ अनि अझै छ मुजी ब्याट्री स्याट्री के किन्ने भन्ने थियो बुढो मुला रिट्रिफायर रे के के भनिरहेको छ है, हेरौँ। त्यही भएर स्कुटरमा आएको क्या आज मासला राख्न त मिल्छ यसरी कमसेकम। एउटा यस्तो देखेर चाहिँ आज चाहिँ ट्याङ्की हालेपछि चाहिँ भर्खर मैले यो उसमा हन्डामा नट त हालेँ, त्यो एउटामा चाहिँ हालेँ होइन, अनि मिलाएर हाल्नुपर्ने हुन्छ। अनि सलाई यहाँ त बुढो पनि छैन मान त यस्तो झोर गर्दै फेरि यार। आज चाहिँ यहाँ न्याउ निकाल्ने तर ढुक्क भएर बस्यो हुन्छ मासला त। ए फेरि बाइकको हालत यस्तो भयो, बुढो आयो बाइकको यो सब निकालेर राख्थ्यो फेरि त तेरिका। अब चाहिँ रेट्रिफायर ब्याट्री अनि त्यो खुट्टा टेक्ने कुरा चाहियो। अब गएर ल्याइहाल्छ बुढोले, कतिखेर बनाउँछ हेरौँ। फेरि ससाको सम्पत्ति आइसक्यो फेरि यो रेट्रिफायर के के हो के के लोडु जस्तो यस्तो यस्तो काम चाहिँ हेर्छ एकैछिनमा भ्याटभुट गरेर छोडिदिन्छ। अनि अहिले पछि सोध्यो भने चाहिँ ए गरी त सक्यो भन्छ अनि फेरि है। दबाउनु पर्ने। एउटा नयाँ ब्याट्री पनि कोचारिसकेको छ त्यहाँ। ओ my God, good है। रेक्टिफायर पनि केटा हो। कहाँ झुन्डाउनु त दाइ त्यसलाई? ओ फाल्यो फाल्यो। ल कुरा चाहिँ के भयो भने मान त बुढो भात खान गइदियो, त्यही भएर म पनि भात खान जाँदै हो यार। बिहानबाट केही पनि खाएन, बुढोले पनि खाएको थिएन होला होइन, त्यही भएर खान गयो। म चाहिँ के हेरेर बस्नु त्यहाँ आएँ। अब त्यत्तिकै बाइकको फोटो मात्र। त्यसो आज हुने चान्सेस चाहिँ एकदम हाई छ, भयो हुन्थ्यो यार, कतिखेर उडा मस्त भयो। ल केटा अहिले चाहिँ हामी घर आइसक्यो, यस्तो भन्ने होइन, ट्याक्क कहाँबाट कहाँ आयो होइन। अनि हाम्रो भाइलाई चाहिँ आज हामीले भ्लग लेसन चाहियो अरे, भ्लग बनाउने एकदम के भन्छ अरे रहर भएको तर बिल्ला लाग्यो होइन, यस्तै समथिङ के भएको।
रहर।
यसलाई अब हामीले मोटिभेसन कसरी गर्ने त? मोटिभेसन भन्ने कुरा चाहिँ हामीले भ्लग गर्नको लागि कसैलाई पनि गर्न सक्दैन भाइ। तर लाज लाग्छ भने कसरी मोटिभेसन दिने त होइन? आफै म चाहिँ लाज साथलाई हटाएर आमाको फोन आयो भएको छ कि चिजको रेकर्ड नभएर चाहिँ यार।
फोन आयो, फोन आयो आमाको।
त्यो पछि हाम्रो चाहिँ फोन आएको थियो आमाको फोन किन आएको थियो भनेर भन्नु पऱ्यो नि केटाहरूलाई। फोन आएको थियो म चाहिँ सक्यो, प्राइभेट कुराहरू चाहिँ भन्नुहुन्न फेरि, म चाहिँ गर्लफ्रेन्डको फोन आउन सक्छ होइन, त्यतिखेर चाहिँ भन्ने होइन फेरि। आमाको फोन आउँदाखेरि चाहिँ अब राम्रै कुरा हुन्छ होइन।
बाइक हेरौँ न।
अनि बाइक हेर्ने।
हेऱ्यो।
त्यो पछि यस्तो यस्तो मान्छेहरू आउँछ छेउछेउमा उस पनि आउँछ, के भन्छ अरे, छेउछेउमा डिस्ट्र्याक्सनहरू पनि आउँछ, तर हामीले बालिदिने होइन डिस्ट्र्याक्सनलाई, ओ डिस्ट्र्याक्सन साइड लगाइदिने होइन।
भ्लग बनाउनु सिक्दैछु क्या यार।
अर्को आयो डिस्ट्र्याक्सन फेरि यहाँ, यसको त ठुलो डिस्ट्र्याक्सन छ अहिले, क्रस फायरतिर डिस्ट्र्याक्ट भइरहेको छ होइन।
ठुलो होइन, त्यो ठुलो डिस्ट्र्याक्सन।
अनि यस्तै चकाप सकाप हान्ने अनि भइहाल्यो। म चाहिँ
एक एक कुरा बोल्नु पऱ्यो होइन।
जे बोल्यो नि, जे बोल्न मन लाग्छ त्यो बोल्ने नि त होइन। अनि चाँडै अनि भ्लगको नाम चाहिँ हरिप राख्नु पऱ्यो फेरि, के राख्ने त?
के राख्ने त नि, अखिल भ्लग।
अखिल भ्लग, निखिल भ्लग, निखिल उप्रेती राख, अखिल उप्रेती मा अखिल उप्रेती राख भ्लगको नाम।
फेरि अहिले फेरि
म चाहिँ निखिल उप्रेतीको भान्जा हो म चाहिँ, रात रात चल्छ जस्तो। अनि निखिल उप्रेती जस्तो त्यो मणिपालबाट हाम फाल्ने त्यस्तो त्यस्तो काम गर्यो क्या। त्यतिसम्म चाहिँ बुद्धि चाहिँ रहेछ है।
घर आएपछि अलिक
के को कन्टेन्ट बनाउनु त अनि? ए अहिले लजाइसक्यो मुजी, अनि कसरी बनाउनु जस्तो छ होला?
खै बनाउने होला नि अब यसो बाइकको।
मोबाइल कतिलै छ, क्यामेरा तिनटै छ होइन, र मेमोरी कति छ?
256।
अनि अट्छ त मलाई 10-20 वटा भ्लग त मजाले डिलिट नगरिकन। हेर्दै यो भ्लग त बनाइरहेको छ क्या, यसले त गाडी साडी हाल्यो त मलाई। ल त्यस्तो गरेर छोडिदिउँ केटा, भात खाइदिउँ त।
चिसको भात त डेन्जर सादा छ त आज त सही। खानासाना खाइसकेछौँ र हाम्रो यहाँ लुजरको इन्ट्री भइसकेको छ।
कस्तो लुजर हो।
सी
सेकेन्ड हो, सेकेन्ड।
लुजर। ल केटा, भात सात त खाइयो क्यारे होइन। अब चाहिँ दादाको दारी सारी काटेर आज संसार जित्नु आउनुपर्ने हुन्छ। चिसको खोलाहरू। ल ठिक छ। मा कपाल त म चाहिँ झन् हेऱ्यो लोडु जस्तो भएछ यार, के भएको? कपाल पनि चाँडै काट्नु पर्ला जस्तो छ। अब दारी काटेर आऊँ। ल केटा, फाइनल दारी सारी पनि काटियो। जाऊँ भाइ म्याचको होला आज चाहिँ एनी अब बाइक बनाऊ। हत्तेरिका हेर त यो म्यासला। ए बा, किन रोक्यो यो केटी? डेन्जर रहेछ त। गरेर जाऊँ। ल केटा, आज फाइनल्ली हाम्रो एकदम आज चाहिँ कति पर्सेन्ट जस्तो लाग्छ भाइ सम्भावना?
आज 100% जस्तो।
हो, 100% नराखौँ त्यो 99% चाहिँ, 1% चाहिँ इनकेस केही भइहाल्यो भने म चाहिँ होइन, बुढोको भर छैन कि, मेन कुरा त्यो हो कि होइन र?
ट्याङ्की बन्यो। इनकेस होइन, आज यहाँ खटाउने हो।
आज एनी हौ। अच्छा।
त्यो त नि हेलमेट।
लान्छ न त क्यामेराम्यान। अमृत भाइ, अमृत।
ए।
अमृत र अमृत।
अमित, अमित।
अमृत भन्ने सम्झियो।
छैन सुहाउँदो।
अमृत खान भन्ने छ त हिरो।
छैन।
छैन।
ए अँ छ त।
माथि को छ त्यत्तिकै भनेको छ अरे।
मैले पनि त्यसै भन्दै।
सम्झ्यो जस्तो गरेर।
चक्का पेल्न पाइयो।
है।
चक्का पेल्न पाइयो।
आइयो माछा।
आज चाहिँ बाइक जसै बनाउनु पर्छ।
भन्छ भने अब यहाँ सरसन राख्दैछौँ।
बाइक बनेर भने आज।
बुढोलाई मा कटा हानिदिने पछि बुढो रहन्न मा त्यसको नोरिन रहँदैन मा बाइक बनाउनु भने आज।
नोरिन गएपछि।
ल केटा, आएको यहाँ ठ्याक्क आएको बुढोले ठ्याक्क है उता थियो दौडिँदै आएर छुए जस्तो गरिदिएर आज यहाँ।
आवाज सुन्ने बित्तिकै है।
ब्रेक लागेन त यार।
अनि हेडलाइट नि।
हेडलाइट छ नि भाइ उता। नयाँ ट्याङ्की देखाइदियो सबजनालाई, ऊ नजिक गरेर जुम गरेर। नयाँ हो फेरि।
ओ यो चाहिँ नयाँ ट्याङ्की रे है, टिलिक्कै टल्क्यो। त्यही कलर भएछ है।
त्यही हालिदिएको नि। पुरानो पनि देखाइदिउँ त्यहाँ पुरानो।
पुरानो।
ऊ उता ऊ।
ए यो चाहिँ पुरानो है केटा हो। यस्तै छ अब बाइक बन्छ टिलिक्क।
खै मलाई थाहा छैन के हो नि। खै चाड। ए के के ल्याउनु परेन? ल केटा, समय बित्दैछ 3:35 र हाम्रो आस अमृत भाइ, हाम्रो आस 100%बाट
95।
95%मा झरिसकेछ।
हल्का त राख्नु पऱ्यो नि आस होइन, हल्का त राख्नु पऱ्यो नि।
हल्का घटाएको नि, हल्का हाम्रो 100बाट 5% घटिसकेको छ।
घटायो।
हेरौँ यो पर्सेन्ट कहाँसम्म पुग्छ।
रोशन दाई कहाँ भाग्यो आगे? रोशन दाई कहाँ भाग्यो भाइ?
रोशन दाई अत्तो पत्तो छैन, हामी यहाँ ढलेर बस्छौँ यहाँ यो पुरानो सानो हेर्दै। यस्तो छ जिन्दगी माया छ। ए हेर्दै यो पनि आइपुग्यो फेरि। भ्लग बनाउँछु भन्छ, लाज लाग्छ भन्छ।
बनाउने सुरु गरिसकेँ मैले।
हो खै देखा त ल, के कसरी के भने होस्, इन्ट्रोडक्सन चाहिँ कसरी गरेर चाहिँ एकताल भन्दै त।
इन्ट्रोडक्सन चाहिँ अब यस्तो होइन, ल केटा अब के छ होइन, आजदेखि नयाँ भ्लग सुरु गरियो।
अँ
अनि इन्सपायर बाई म गुरुङ होइन, इन्सपायर बाई म दाई होइन।
अँ ए इन्सपायर अँ
अब ठिक छ अब होइन, दाइले पछि आगामी दिनहरूमा सपोर्ट गर्नुभएछ भने माथि नै गइएला होइन, त्यो आफ्नो ठाउँमा छ हो।
अँ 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 त्यस्तो भनिसकिस्?
अनि यसो अब कहाँ भन्ने, अब भन्ने हो नि होइन, नभने कहाँ छोडिदिने।
ए स्टार्टिङमा भनिसकिस् त्यो भिडियो छ।
भन्नु परेन।
ओ अनि भ्लगको नाम चाहिँ
भ्लगको नाम चाहिँ त्यही अखिल भ्लग होला नि अब।
अखिल। आमा ए कसैले थाहा छैन, निखिल उप्रेतीको भान्जा है। अच्छा होइन, जे भन्ने नि हुन्छ कि भाइ, पत्याइहाल्छ नि।
उप्रेती त होइन यार, म त यार। हो साँच्चै होला भन्दा फेरि मिडियामा फेरि त्यसलाई मलाई राख्देला नि त फेरि।
बुढो फेरि आइसकेको छ, बुढोको प्रवेश भइसकेको छ केटा हो। आस बढ्यो फेरि, आस बढिरहेछ। बत्ती नै बन्द रहेछ है केटा हो। ल केटा, बुढोले सिकाएको नि मलाई युट्युब बनाउन भाइ। हाम्रो कोदोको बिस्कुटको डिलर है हाम्रो भाइ, भाइरल भइरहेको छ नि अहिले, कोदोको बिस्कुट खान्छ नि भाइले बेच्छ।
पोखरामा भन्नु न, आलु माइलो त।
आलु माइल चोकमा
अनि मेरो नम्बर नि दिने।
हो।
नम्बर भनिदेऊ न त यहीँबाट।
नभनौँ यार, नभनौँ, चाहियो आलु माइला चोकमा आउनु होला।
म भनिदिन्छु।
चाहियो आलु माइला चोकमा आउनु होला। कोदोको बिस्कुट भन्ने बित्तिकै भाइले उस गरिदिन्छ एकदम। अहिले नेपालमै एकदम उसो हो। अनि त्यो कुरा भन्न चाहिँ छोडिदिउँ होइन। अनि त्यसको वायरिङको काम चाहिँ सबै भइसकेको छ। अनि यो चाहिँ हाम्रो ए दाइ यार, यो त पाल परेछ नि त यार,
कोदोको पिठा खाएर
के गर्ने? यही हालिदिउँ है।
के नै हुन्न पायो पो अब अर्को त अब स्टिकर हाल्ने गोलो
अहिले पाउने त डुप्लिकेट यस्तो पातलो पाउँछ होला, पायो नि है।
हेर न, मेड इन जापान जस्तो भने साला style in Japan, made from in Russian Lopsan from Japan.
कति वर्ष पुरानो रे? कति वर्ष पुरानो? ए भयो कि कति वर्ष पुरानो भनिदिनु न।
भन नि 31 वर्ष त
31 वर्ष पुरानो साइड लाइट पाल पर्न सफल।
अहिलेसम्म केही भएन हेर है।
यो चाहिँ पाल परेछ, अरू चाहिँ सब ठिक छ।
दाइलाई भनेको छुट्टै कम्पनीले पठाइदिन्छ क्या।
हेर न, यो त जापानिज स्टाइल।
कति बाक्लो हुन्छ यिनीहरू हेर्नु न त्यो।
दाइको बाइक हो त,
साला के खाएर बनाउँछ होला है म यहाँ डिस्कलर होइन नहुने यार यो
के खाएर बनाउँछ?
होइन जापान होइन, मेड इन जापान
कोदोको बिस्कुट खान्छ।
होइन, गोरु गाईको मासु खान्छ धेरै।
ल ठिक छ केटा, दुई दाई भइसकेको अवस्था। केटा अपडेट अपडेट अपडेट। अब कति पर्सेन्ट भाइ?
भिन्टेज
99मा पुग्यो। 100 थियो, 95मा झरेको थियो, फेरि 96मा झरेको थियो, फेरि 100। ओ my God,
vintage रुम्बाद्वारा बाइक बनाउँदै तयार।
vintage Rumba
पैसा
looks हेर्दै केटा। आमामा।
के गरेँ
ल केटा अपडेट चाहिँ के छ भने चाहिँ 100%बाट फेरि घट्यो जस्तो लाग्यो भाइ।
कहाँ हो कहाँ
कति घट्यो?
होइन, 2% जति।
98 पुग्यो।
अब त ट्याङ्की र सिट मात्रै त हो नि।
अनि हेर स्थिति के त यस्तो छ। हत्तेरिका, बुढो गायब, बुढो हराएको सूचना
म चेन कानको पुरा ल्याउनु बिर्सेँ यार।
फेरि आयो। हत्तेरिका। लगडा अब त झ्याउला। अनि हामी चाहिँ जानु लाग्यो बुढोले त्यति बेरसम्म के प्रगति गर्ला। हामी चाहिँ अब दामीवाला टोर्नाडो आलु खान जान्छौँ भाइ र म। अनि बुढोलाई पनि ल्याइदिनु पर्ला, यसो दिए जस्तो गर्नु पऱ्यो नि, खुला जस्तो होइन। त्यो मलाई फेरि ए आयो हाम्रो कोदोको बिस्कुट ल्याए भाइ एक दिन है। सही हो, ह्यासट्याग कोदोको बिस्कुट रक्स। पसलमा ल ठिक छ, एकचोटि आउनु पर्ला नि। जाम। ओ मासु कहाँ बिचमा राखेको त बिस्कुटहरू त?
यहाँ राखेको थिएँ क्या मैले, यहाँ सार्दै
को मादर चोतले हो योहरू? चल लाइसेन्स त छ नि, चल ल देख कस्ट्युमभन्दा मुनि हो सब हालेर त्यहाँ हामी चारवटा खाऊँ, चारवटा यहाँ ल्याऊँ, चारवटा ल्याउँछु है। फेरि कहाँ भाग्ला यार? ल म चाहिँ आलो आउनु लागेको, बुढो त अगाडि अगाडि हिँडेको त। म चाहिँ बाइक हेर्दै केटा बाइक बनाउने मान्छे अझ लुक्स हान्छ मुला बुढा औडा छ यार रोशन दाइ बनिएको त। लगडा हामी आलु खान आइसकेका छौँ with mister Amrit,
mister Amit
mister Amit. लगडा हामी चाहिँ यहाँ आलु भनिसकेका छौँ र यहाँ अर्को कुरा चाहिँ के भयो भने खास आलु मात्र खाने भनेर आएको थियो, तर अफसोस यहाँको स्पेसल आज के बनिरहेको छ अरे सुनेन, क्रन्ची मोमो।
त्यो मैले सुनिनँ। हो
त्यो पनि ल स्पेसल खाइदिउँ न त त्यो पनि भनेर हामीले त्यो पनि मगाएको छौँ। आलु मात्रै खाने भनेको मान्छे क्रन्ची मोमो पनि खाऊँ। अब त्यो चाहिँ हामीले अहिले रिभ्यू गर्नेछौँ। त्यही अरू के पनि छैन केटा हो। म्यान हाम्रो अझै 100%बाट 90 कति रे
90।
98%मा झऱ्यो। अब जानिखेरसम्म कति पर्सेन्टमा झर्छ कि बढ्छ अहिले एकछिनमा थाहा हुन्छ।
चिल्ली मोमो है,
चिल्ली मोमो होइन नि? ओ नो,
क्रन्ची फ्राइड मोमो।
क्रन्ची मोमो कि के भन्थ्यो यार। ल केटा कुरा चाहिँ के भयो भने चाहिँ हाम्रो अपडेट चाहिँ हामीले खास के के मगाएको थियो?
तिन ए चारवटा आलु, आठवटा टोटल, चारवटा उता लैजाने, चारवटा यहाँ नि, अनि एउटा क्रन्ची उस होइन मोमो।
तर
तर यहाँ चाहिँ छवटा मात्र रहेछ, भनेपछि तिनवटा माथि तिनवटा यहाँ खानुभयो।
नत्र हामीले चाहिँ चारवटै लैदिन खोजेको। तर कुरा चाहिँ के भयो थियो भने चाहिँ हामीले यहीँ चारवटा यहाँको चाहिँ के भन्थ्यो दुईवटा मात्र प्याकिङ हुने भन्थ्यो, तर हामीलाई चाहिँ रोशन दाईको एकदम माया लाएर बुढाको होइन सुस्ते बुढाको फुट्दै आउँछ भनेर भयो हामी तिनवटा खान्छौँ, तिनवटा हालिदिनुहोस्, तिनवटा उता गरौँला भनेर त्यस्तो उस गऱ्यो। ठिक छ, हाम्रो आए जस्तो छ है। होइन यार, के हो त्यो यार, के हो त्यो हाम्रो हो? हजुर आए त्यो घुमाउरीवाला होइन त्यो भने
हजुर डल्लोवाला भन्नु भयो नि त अघि।
ए झुर भयो नि त, त्यो गर्दिनँ।
एक्चुली ए, मैले नि अघि त्यो यस्तो गोलो भन्नु भयो कि हजुरले, यस्तो गोलो भन्नु भयो कि?
मैले डल्लो वाला त भनेको यस्तो वाला। डल्लो भनेको यस्तो यस्तो वाला डल्लो भनेको कि मैले घुमाउरेवाला है।
यस्तो
हाम्रो अलिकति अर्डर गर्दाखेरि उस भयो, हाम्रो गल्ती भयो। हामीले भन्न चाहिँ त्यो घुमाउरेवाला भन्थ्यो कि, तर मैले भन्न चाहिँ डल्लै भन्थेँ है, तर है मलाई याद छ। तर मैले चाहिँ यस्तो यस्तो भनेको कि। ल केही छैन केटा, अब सार्दियो भने सार्दियो, नत्र त्यही ठिक छ, के भन्ने त है। टेन्सन भयो नि त यार।
भन्छ त त्यो माथि लैजाने नि त्यस्तै त गरिदियो होला प्याक।
के अन्त ठिकै हो, अब बने ठिकै छ, नत्र ठिकै छ केटा, अर्को दिन खाम्ला होइन। अब बनेछ भने बनेछ, नत्र ऊ त्यस्तो भनेको के माछा भएन, आऊ, त्यस्तो भनेको मैले खास। हत्तेरिका। त्यही भएर केटा हो त्यो ए भयो झला। ल केटा, फेरि यहाँ अपडेट चाहिँ के भयो भने चाहिँ यहाँ बहिनी आएको थियो होइन, हाम्रै मिस्टेक हो, उसको मिस्टेक होइन। हामीले अलिकति राम्रोसँग भनेन कि, मैले भन्दा नि डल्लो भन्थ्यो, तर यस्तो डल्लो भन्थ्यो होइन। टोना अर्कोचोटिबाट तिमीहरू आएछ भने चाहिँ आलु खाने भयो, राम्रोसँग एक्सप्लेन गरेर खाऊ है, किनकि ठ्याक्क होइन टोर्नाडो भने ठिक हुँदो रहेछ।
टोर्नाडो आएको।
मैले त डल्लो भनिदिएँ, तर भन्न चाहिँ मुखले चाहिँ ए तेरो भन्थ्यो कि है। ठिकै छ, त्यस्तो भएन। तर कुरा चाहिँ के भयो भने चाहिँ अब त्यो डल्लो आलु चाहिँ हामीले बुढोलाई खुवाइदिन्छौँ, हामी चाहिँ टोर्नाडै खान्छौँ, फेरि हामी कम्प्रोमाइज गर्दैनौँ है। अब के गर्नु त है, त्यो चाहिँ हुन्छ होला। अब फेरि डल्लो यस्तो भयो नि त भाइ, फेरि डल्लोवाला ठुल्ठुलो हुन्छ नि त, धेरै नै हुन्छ नि त, हामीले बुढोलाई माया गर्छौँ नि त।
उहाँमाथि ठिक हुन्छ।
अँ, उहाँमाथि त्यही ठिक हुन्छ।
काम गरेकोलाई अघाउँछ।
अँ, त्यो डल्लो डल्लो उसलाई बुढोलाई झ्याउ हुन्छ नि त, त्यही भएर हो। अब के हान्ने भन्नै पऱ्यो होइन, ठिक छ, अब जस्तो आयो नि ठिकै छ, अब भन्छ भने, आ फेरि आयो बहिनी, अब हुन्न भन्छ अरे। हो नो नो अपडेट भयो, त्यो प्याक भइसक्यो है। आ अलि त्यही ल्याइदियो, अब छोडिदियो, के हुन्न। अँ हुन्छ हुन्छ। लगडा हो भएन, त्यो कुरा नि भएन फेरि। अब हामी डल्लै खाने भयो। ठिक छ केटा हो, डल्लो भन्दै आएको थियौँ क्या, यो डल्लै खायो अब त। My God, लगडा हाम्रो आइसकेको छ क्रन्ची मोमो अनि हाम्रो डल्लो आलु। ठिक छ, केही छैन। यही खाने अब झन् ठिक भयो नि त भाइ, टन्न हुन्छ नि त यसले, त्यो अर्को थोरै हुन्छ क्या, त्यही भन्नु पऱ्यो होइन। लगडा यही हाम्रो खानेकुरा है, खाना आउँछ। लगडा ध्वस्तै खाइदिइसकेको छौँ। अब डल्लो सल्लो जस्तो सुकै भए पनि ठिक छ, अब चल्दैछ है। साला अमित भाइलाई नि यहीँको स्टाफ जस्तो देखेछ यार, भर्खर याद गरेको। तँलाई त यहीँको स्टाफ जस्तो देखेछ त।
रातो लागेर।
रातो कालो तलमा मिठो यी सेम सेम।
भयो भयो भयो।
लगडा हो, अब चल्दिस संसार जित्न। मायासला हाम्रो चाहिँ अहिले कति पर्सेन्ट भयो अरे?
98।
98।
घट्छ कि बढ्छ?
घट्छ जस्तो लाग्यो मलाई, किन हो किन है, किनकि दिन दिन रात पर्दै गएपछि घट्दै घट्दै जान्छ क्या पटरीसम्म। अनि साथै त्यो हाम्रो क्रन्ची मोमो चाहिँ कस्तो थियो भने चाहिँ फ्राई मोमो जस्तै थियो, तर फ्राई भन्दा चाहिँ हल्का त्यस्तो डिप फ्राई थिएन के।
भित्र चाहिँ जुसी थियो। भित्र चाहिँ जुसी थियो।
अँ, भित्र चाहिँ जुसी थियो, जुस छैन जुसी भने जुसी थियो। अनि त्यो उसवाला थियो कि क्रन्ची चाहिँ त्यो केएफसीहरूको क्रन्ची पाउँछ नि, त्यस्तै बाहिर के हो राखे जस्तो थियो कि, त्यस मिठै थियो। मोमो मुजी जस्तो खाए पनि मिठो हुन्छ, त्यो पनि मिठो नै थियो। अनि त्यसको चाहिँ एकदम राम्रो लागेको चाहिँ क्रन्ची मोमोमा चाहिँ मायो सस दिँदो रहेछ, त्यो झन् बेस्ट कम्बिनेसन हुँदो रहेछ। त्यही हो कुरा। अब जाम अब संसार जित्नलाई। ए आलु खोइ बोसलाई
बोस।
जुर भयो नि त यार।
लाउनु बोस।
अर्कोवाला आलु भनेको अर्कोवाला भएछ कि, हामीले मिस्टेक अर्डर दिएछौँ के झुकेर आएको त सरप्राइज भइदिएर हामीले नि यस्तै आलु खाएर।
भएन यो त्यो चाबी ल्याउँदा कहाँ छ?
हँ?
चाबी काम गर्दैन।
काम गर्दै त दाइ यार।
अफ अन त हुन्छ, चाबी के हेर्दा साथीले बोल्दैन क्या त्यो भएर।
हो र?
त्यो लिएर हार्डफोर्डको मारिदिनु, हार्डफोर्डको।
हार्टफोर्डको सस्तो पर्छ त्यो।
होइन, एउटै न एउटै हो, तर के अरे त्यहाँबाट मलाई फोटो खिचेर पुरै फोटो खिचेर।
ल।
काम गर्दैन।
अरू हाल्दै गर्नु न त नत्र।
अब के हाल्ने सिधै अब त।
ट्याङ्की हाल्नु न।
चाबी हाल्नु पर्ने, चाबी हाल्नै।
लगडा कुरा चाहिँ के भयो भने चाहिँ सबै भयो होइन, लास्टमा चाबी नै भएन के। चाबी चाहिँ के भयो भने चाहिँ अन अफ चाहिँ हुन्छ होइन, तर त्यो चाबीको कनेक्सन गऱ्यो भने चाहिँ बत्ती सत्ती केही नि बल्दैन, त्यही भएर चाबी लिन जानु पऱ्यो। जुन चाबी कि मैले हिजो ए आज भर्खरै फर्काइदिएको थिएँ, आजसम्म थियो मसँग त्यो चाबी, आज भर्खरै फर्काइदिएको थिएँ, फेरि ल्याएर आउनु पर्ने भयो। कुरा त्यही हो। ल केटा हो, यो चाबी 1800को चाबी हो, कि खास 1300 हो। के भयो भने चाहिँ त्यो मुजी त्यो अर्को चाबी बनायो नि त 500मा, त्यो फोकटेमा, त्यो भएर यसलाई 1800 पर्न गयो मलाई त्यो होल फिगर गर्दाखेरि। मा बिजोग जिन्दगी। एउटा चाबी ल्याएको म चाहिँ चाबी हुन्न भन्न लाग्यो फेरि यार। फेरि ल केटा, ब्याट्री ल्याइसकेका छौँ, ए त्यो उस ल्याइसकेका छौँ, के भन्छ अरे चाबी। हात्तेरिका। ल केटा, भर्खर नयाँ चाबी किनेको, काट्दियो बुढोले। यो चाहिँ ओरिजिनल चाबी रे। माचिसको इग्निसन रे, कत्रो ठुलो हुने हो। भित्रको टेक्नोलोजी पनि के हो यस्तो बुझ्दैन। ल केटा, अपडेट चाहिँ के छ भने चाहिँ चाबी चाहिँ काम गर्यो। ए, अनि अब पेट्रोल हालिन जाने यसमा, टक्क लाएर भट्टाएर है। ल केटा, यो मुजी उस होइन है, यो के भन्छ अरे ट्रफी हो, ट्रफी हो साला। फाइनल्ली केटा, इन्तजारकी घडी सकिन लागिसकेको छ। यहाँ पेट्रोल हालेर लाने हो टट्ट। है ट्रफी है केटा, ट्रफी। है ल केटा, यहाँ आएको फेरि बुढाले खोइ के गरिरहेको छ यार, काटकुट हेर त यत्तेरिका। यो नजर हेर्दा एकदम
बेला बेला चुप्प गर।
पेट्रोल ल्यायो भने कि यहाँ हेडलाइट खोलिरहेको छ। ल केटा, फाइनली।
कटाउने
के भयो? ए बनाउनु
हुन्छ।
हुन्न, त्यसले पोखिन्छ, पोखिन्छ किन?
हुन्छ, पुगिन्न।
भाइ हुन
हल्का हल्का मात्रै हाल्ने, हल्का हल्का मात्रै हाल्ने हो के?
जान्नु हो कि त फेरि भाइ।
नयाँ नयाँ उस होला अरे। कति पर्सेन्ट होला भाइ? अब
अब 100।
तैँले ल्यायो भने भाइ बोकेर पछाडि अस्तिको भिडियो नै हाल्नु न साइडमा, साइडमा।
त्यही चल्ने
म्युजिक हालेर
स्योर पोखिन्छ है,
यो नर्कमा पर्छ
पोखिन्छ क्या, स्योर हो।
पुगिन्न। Yes, my bro. Okay, my bro, go give me. Where? Tell me, brother. My brother, my Jigri.
कति लिटरको ट्याङ्की हो?
Tell me, where are you? भुइँमा हालिङ। हजुर? Yes. ल भन्नुहोस्। Talk me English.
ओए कति लिटरको हो ट्याङ्की?
Gorkhali versus Norin rap battle.
ओ साथी खै कहाँ छ भन्नु त, ल्याउनु हाल्नु पर्छ साँच्ची ल्याउनु त। कहाँ छ? ल हुन्छ।
पेट्रोल पोखे यार।
कहाँ पोखियो?
अस्ति मुजी नाङ्गे हुनेसम्म त उडिरहेको थियो त। आज कपडा लगाइदिएको मुजी, कपडा लगाइदिएको त अन्त लजाए जस्तो छ बल्ल। अस्ति त माछिक्ने ढ्याङ्गा हान्ने त्यो चलिरहेको त।
A few moments later.
के गर्यो यार? सही देखेँ यार, कसम यार त तेरिका ब्युटी देखिरहेको छ बल्ल। है ल अगडा, finally bike is ready. Oh my god, के भाँडामा तेरिका यार, अवतारी अवतारी गर्छ यार बुढा। बल्ल सही देखियो यार। आमा अझ कहाँ देखेछ यार कसम यार। देवा है। ल केटा, टेस्ट ड्राइभ भइरहेछ यहाँ। मैले चाहिँ भर्खरै चलाएँ होइन, जो सबै लगभग सबै काम भइसकेको छ। अब सानोतिनो काम भनेको चाहिँ हाम्रो एउटा चाहिँ ब्रेकको, अनि अर्को चाहिँ हाम्रो कता कता त्यो चिजहरूबाट चाहिँ लुज भयो, त्यहाँबाट साउन्ड आएको छ। मेन चाहिँ ब्रेक हो, अरू चाहिँ सब गुड छ। हेरौँ अब के हुन्छ होइन। एकछिनमा हाम्रो अमित भाइले पनि चलाउँछ फेरि। आमा, ए गियर अलि औडा छ है,
के होला?
कस्ता?
पछाडि डाउन हो, अगाडि 1 2 3 4 5 हो।
अगाडि थिचेको थिचेँ। 1 2 3 पछाडि चाहिँ डाउन।
पछाडि ढ्याक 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 हान्यो भने न्युट्रल आउँछ सुशान्त लास्टमा।
ए लास्टमा न्युट्रल हो?
पछाडि ढ्याक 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 हान्यो।
पछाडि रे दाइ, ढ्याक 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 ढ्याक।
हो पछाडि हो।
अगाडि 1 2 3 होइन?
1 2 3 4 5 पछि हो। ढ्याक ढ्याक ढ्याक। ओए ब्रेक लाग्दैन है अगाडिको। अगाडि है गयो, कुद्दै गयो। झन् झुक्किन्छ कि मन झुक्किरहेको। ल हाम्रो रोशन, ल हाम्रो रोशन भाइले यहाँ बाइक बनाइदिनु भएको छ, एकदम राम्रो। अझै अलिकति कुराहरू गर्न छ। दाइलाई धेरै धेरै धन्यवाद होइन, दुई शब्द दिनुहोस्। तपाईँले
My favorite bike Honda. I like it. My work time is this is bike.
Sir सुनेन होला सानो।
This is Honda bike, my best bike. I like it. My work time is my small. म सानो बेलामा चाहिँ यो बाइक मैले काम सिकेको होइन।
इङ्ग्लिस नबुझ्नेलाई।
अनि इङ्ग्लिस नबुझ्नेलाई, इङ्ग्लिस बुझ्नेलाई मैले भन्छु कि। र जापानिज हो। अहिलेसम्म यसको मिटरदेखि लिएर हरेक सब चिज चार्ज
तामाङ भाषा।
जेनुइन।
जेन्युन हेर्नु न।
तामाङ भाषा पनि भन्नु
Silent around I think this is the 30 year old tail light. This are the not this color.
Genuine, original.
Genuine. And this is the look this paint and this crown.
This also work.
Work very good.
But this hulling.
No, this is little little bumping, no problem. It should tomorrow is fighting.
Super glue.
No brake.
Brake is no problem. The bike is fine. Okay.
ल दाइले बनाइदियो होइन, तिमीहरू नि कोहीले बनाउन छ भने टाइम चाहिँ भक्कु लाग्छ होइन दाइ?
तपाईँ जति होइन।
टाइम चाहिँ चिक्ना लाग्छ, बाइक चाहिँ चिक्ना हुन्छ फेरि। हो माका
राम्रो देखेको बाइक।
खोक्का देखेछ नि दाइ यार। ए कलरै मिठो छ कि हेर्नु न।
मलाई आवाज मन परेन।
आवाज मन परेन।
यो खास किन बफिङ किन नगऱ्यो भने यस्तै लुक यस्तो राम्रो देखिन्छ क्या।
हाइट
होइन बफिङमा राम्रो राम्रो जब धुनै गएपछि यसको कलर कस्तो मिठो आउँछ क्या।
ए यो
कलर गर भन्दा कलर गर एक दुई महिनालाई आँखाको तिमी पनि झ्याउ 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 जस्तै हो। यसको यो नेचुरल ठिक छ क्या।
नेचुरल। भोलि बनाउनु पर्ने चाहिँ ब्रेक हो। अनि हाम्रो यहाँको यो माथिको छ तल।
अर्को
ए त्यो बनाउनु दिने क्या रे, कहिले बनाउँछ त्यसले? भोलि ल्याउँछु म। यो म चाहिँ लुज भएर होला नि त यार कराएको।
यो कभर छ न, ट्राई गर्नुपर्छ कि भोलि। स्लिप छ कि कटिङ गरेर बनाउनुपर्छ।
त्यही हो केटा। आमा बुद्धे आयो बुद्धे। आमा
हेर्दा नै भएन त यार।
हेर्दा अलिकति भएन है।
यो के नदेख्दो रहेछ बाटोमा।
टुक्की बालेको टुक्की।
हेडलाइट चाहिँ भएन, हेडलाइट नै अब भोलि गर्नुपर्छ त।
होइन, यसलाई भोलि म हेडलाइट चेन्ज गरिदिन्छु।
ल।
होइन, खास ब्याट्रीबाट पावर पुग्दैन चेक गर्यो तर पुगेन कि।
1 hour later.
आमामामा ल केटा, यो बाइक चाहिँ अझै फुल्ली बनेको चाहिँ छैन, त्यस घर चाहिँ आइपुग्यो होइन। ओ my God, आमाले हल्का कमेन्ट हान्छ। आमा आउनु न, आउनु एकचोटि बाहिर बाहिर बाहिर। ओ my God.
अब त्यहाँ तपाईँको बाउ र आमा बुढा बुढा भइसकेको छ नि।
सही देखेको त माछा हो।
पुरानो गीत किन्दा फेरि कहाँ?
खै हाम्रै आमै भाग्यो यार। चलाउन ब्रेक स्रेक छैन अहिले, कहाँ गएर उड्छ नि। ब्रेक अब भुँडो भोलि बनाइदिन्छ। कस्तो छ यो?
यस्तै थियो बाजेको नि, यस्तै। यस्तै, योभन्दा अलिक फिक्का थियो बाजेको त।
हो र, सोध्नु न त अनि बाजे छ नि छ अरे कि बाइक? बाजे बित्नु भयो? ओ my God, ब्रेकै छैन ल, ब्रेकै लाग्दैन।
ब्रेकै छैन रे अनि।
चाबी छैन, चाबी लेखेर।
चाबी त छैन रे अब ब्रेक। खै।
चाबी अनै गरेको छैन, के जोस आएको, ब्रेक छैन उड्ला। दामी छ है कलर है।
बुढेसकालमा यसो अगाडि दाँच्न झरेर लागेको छ ठिक अब चट्ट अगाडि स्कुटर चलाउँदा पछाडि बन्यो। पुरानो गीत।
मेरो बुढा त हिरो हो के सुन्छु म चलाउन सक्छ होला।
ब्रेक छैन के, ब्रेक छैन के, ब्रेकै छैन के।
अभि अभि।
ब्रेकै छैन, न्युट्रलमा राखेको छ, रोक्नु गियरमा राख्छ। ओ my God.
कस्तो यो नि कता गएको छ नि आफै।
नाता नाता जान आँगन टेढो।
ए, कस्तो छ त यो बाइक चाहिँ? यो क्या, यो राम्रो कि अर्को कालो?
र हेर्दा राम्रो त यो नि छैन, कालो पनि राम्रै छ। अनि के बोक्नु त यो मान्छे बोक्ने कि यहाँ के हाल्ने हो?
सामान क्यारियर, क्याफेको सामान हाल्ने।
कस्तो नयाँ देखेको त।
नयाँ हो नि,
अलिअलि उस गर्नु।
30 वर्षभन्दा पुरानो हो कि क्या हो नि।
यो चलाउन नपाउने होला उसमा।
पाइहाल्छ नि, किन नपाउनु। यो डिजाइन हो, यो फुटे आएन यस्तो। सही छ। भोलि ब्रेक र उस मात्र बनाउनु छ अनि सक्यो।
छैन।
अगाडिको ब्रेक छैन क्या, पछाडिको छ। यसको सिस्टमै अर्को हुँदो रहेछ। यहाँ हेर्नु न, यो अर्कै छ। यो डिस्क ब्रेक हो तर अर्कै तरिकाको रहेछ क्या, यसकै हो क्या। लगडा आमाले नै राम्रो लाग्यो अरे बाइक चाहिँ। अब हेरौँ। लगडा आजको लागि यति नै होला जस्तो छ। र बाइक चाहिँ मैले मा कसम कतिचोटि हेरेँ तिमीलाई थाहा छैन क्या, कसम क्या होइन। यसको चाहिँ चाँडै अब भोलि हुन्छ कि कहिले हुन्छ यसको फुल रिभ्यू ल्याउँछु, किनकि यसमा नम्बर प्लेट अनि हाम्रो के भन्छ अरे बाइक अझै स्टिल घर त आयो तर स्टिल अलिअलि कुराहरू बनाउनु छ, लगभग फाइनल 5% जति कुराहरू बनाउनु छ। यस 95% चाहिँ कम्प्लिट भइसक्यो होइन। अति यो विषय त म रिभ्यूमै भन्छु, मेरो मनमा भएको कुराहरू। हजुर मैले बन्द गर्छु, अब गरिहालेँ। त्यही हो केटा, फाइनल घरमा आइसकेको छ, घरभित्र छ बाइक चाहिँ। राति यस्तै छ, भोलि हेर्नु होला राम्रो रिभ्यूमा हेर्नु होला राम्रोसँग कस्तो देखेछ बाइक यताउता होइन। अनि लास्टमा thank you Roshan दाई, धेरै धेरै बवाल बनाइदिनु भयो बाइक चाहिँ होइन। यस टाइम चाहिँ धेरै नै लगाइदिनु भयो, थाहा छ मैले बुझ्छु, किनकि बुढोको काम त होइन नि त, बुढो एकदम पुरानो हो, कसैलाई थाहा छैन भने पोखराको ताकी ताकी रुम्बा होइन। त्यस टाइम बनाइदिनु भयो। भोलि अझै स्टिल अलिअलि काम छ, त्यो पनि बुढोले बनाउँछ म आएको रे। अनि त्यो पछि चाहिँ हेरौँ सफर हुन्छ सिजीको जिन्दगी आरएक्सबाट होइन। त्यही हो, अहिले चाहिँ दुईजना दाजुभाइ सँगसँगै बसिरहेको छ। यति भन्दा आजलाई यति नै रहेछ। सी you tomorrow, बाटो घुम्न सही म्यान।